तपाईँको सिक्किममा चाहिँ दुई तिनवटा घटनाहरू घट्छ। सिक्किम राजमा जतिखेर गुरुमेद नामग्याल भन्ने राजा हुन्थे, उनी निसन्तान भए। निसन्तान भएपछि त्यहाँ टामडिङ ग्याल्पो, त्यहाँको भोटेतिरको प्रधानमन्त्री र लाप्चातिरको प्रधानमन्त्री छाङजोत कर्बाङ बिच चाहिँ त्यो उत्तराधिकारीलाई लिएर ठुलो झगडा भयो। 1733 भनेको विक्रम 1780मा त्यो गुरुमेद नामग्याल भन्ने मऱ्यो। उसले के भनिदियो भने त्यो छाँगा छोलिङ गुम्बा छ, त्यहाँ चाहिँ एउटा चाहिँ के भिक्षुणी छे र त्यो भिक्षुणीको सन्तान चाहिँ मेरो सन्तान हो, त्यसलाई राजा बनायो भने प्याक्लकै मरिदियो। त्यतिखेर सिक्किममा अराजकता फैल्यो, डाङडाङ भयो। त्यही समयलाई लिएर चाहिँ हाम्रो इमानसिंह चेम्जोङले चाहिँ सिर्जङ्गालाई चाहिँ त्यही समयमा चाहिँ सिर्जङ्गाको अस्तित्व सिक्किममा थियो र त्यही समयमा।